हेलो फ्रेन्ड्स, म तपाईहरुको गार्डनर मित्र विनोद राई। मेरो युट्युब च्यानल किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैजनालाई फेरि पनि एकचोटि स्वागत गर्दछु। र आजको दिन म मेरो यस म्याङ्गोको बोटहरू जुन चाहिँ मैले नर्सरीबाट किनेर ल्याएको थिएँ र यस म्याङ्गोको यो गाछहरूलाई म मेरो यसरी माटोको 12 इन्चको पटमा म रिपोर्टिङ गर्नेछु र यसको भिडियो म तपाईहरुलाई मेरो च्यानल मार्फत म सेयर गर्नेछु। र यो दुईवटा मैले म्याङ्गोको गाछहरू मैले नर्सरीबाट किनेर ल्याएको छु र यो दुईटै ग्राफ्टेड प्लान्टहरू हो। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँबाट यसलाई ग्राफ्टिङ गरेको। अनि यो पनि तपाईले हेर्न सक्नुहुन्छ, यो दुईवटा गाछ ग्राफ्टेड हो। अनि यो ग्राफ्टिङ जब ग्राफ्टेड गरेको प्लान्टले सानैमा फल दिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसमा फुल पनि मजाले फुल लागिरहेको छ यसको माथि। अनि यसमा पनि यसरी फुल आउनु तयार भइरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ यी। र यो सानो गाछमा नै यसले फुलहरू तयार भइरहेको छ। र यो ग्राफ्टिङ गर्दा यो मुनिको यो मेन जुनलाई सिडबाट ग्रो गरेको प्लान्ट अनि यसलाई यसरी यस प्रकारले काटेर यो साँगा चाहिँ अर्को बोटबाट जुन चाहिँबाट चाहिँ फल फलिरहेको बोटबाट काटेर यसलाई दुईटालाई यसरी ट्रान्सप्लान्ट गरेर यसरी ग्राफ्टिङ तयार गर्छ। र यो अर्कैको स्टेम अर्कैको हो अनि माथि फल्ने यो ब्रान्चेस चाहिँ अर्कै रुखबाट गरेर यसरी ग्राफ्टिङ गरेको हुन्छ। र यो ग्राफ्टेड प्लान्टहरू चाहिँ एकदमै सानोमा र धेरै मात्रामा यसले फ्रुटिङ गर्छ। त्यही कारणले गर्दा मैले ग्राफ्टेड प्लान्ट लगाउने, म्याङ्गो प्लान्ट लगाउने मैले यसलाई प्रिफर गरेँ। र म अब यसलाई मेरो यस गमलाहरूमा म ट्रान्सप्लान्ट गर्नेछु। र यो मेरो म्याङ्गोको प्लान्टलाई म यो पोलिब्यागबाट हटाउनेछु। यसलाई म काटेर यसको जरा राम्रोसँग आएको छ यहाँनिर जरा हेर्नुहोस्। र मैले अघिदेखि नै यो मेरो गमलालाई आदि हालेर मैले माटो हालेर तयार गरेको छु। र यसको जरालाई अलिक लुज गरेर चाहिँ सेन्टरमा यसलाई बनाएर यसलाई मेरो तयार गरेको पटिङ मिक्सले म यसलाई चारैतर्फबाट यसलाई म हालिदिनेछु। र यसमा मैले नर्मल गार्डन सोइल अनि केही मात्रामा रिभर स्यान्ड र कम्पोस्ट, भर्मी कम्पोस्ट मैले मिक्स गरेर यो मैले यसको मिक्सलाई तयार गरेको छु। यसरी चारैतर्फबाट माटोले म फिल गरिदिनेछु। यो एउटा तयार भयो। अब म यसरी नै अर्कोलाई पनि यसलाई यसको पोलिब्यागलाई म काटिदिनेछु यसरी। यसलाई पनि सेम वरिपरिबाट म पटिङ मिक्सले म तयार गर्नेछु। पटिङ मिक्स मैले एकदमै वेल ड्रेन बनाएको छु र बलुवाको मात्रा यसरी हेर्नुहोस् एकदम लाइट। यसलाई सबै मेरो यो म्याङ्गोको बोट पानी दिएर एकपल्ट मजाले प्रथम पहिलोपल्ट एकदमै यसलाई फुल पानी दिएर म यसलाई सेमी सेड एरियामा राख्नेछु र केही दिन बादमा जब यसको यो हेल्दी भएपछि म यसलाई सनलाइटमा निकाल्नेछु। र यो भयो मेरो म्याङ्गो ग्राफ्टेड म्याङ्गोको रिपोर्टिङ। र मेरो भ्युवर्सहरू, यहाँ सबैजनालाई कस्तो लाग्यो यो भिडियो? यदि भिडियो मन पऱ्यो भने तपाईँले दया गरी भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यति नै, फेरि पनि तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु र त्यस बेलासम्मको लागि सबैजनालाई बाई, ह्याप्पी गार्डनिङ।